लामो समयपछि स्वागत छ यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानल आइपिओ केन्द्रमा। आशा छ यहाँहरू सबै कुशल मंगल हुनुहुन्छ होला। शेयर बजार र आइपिओ बारे जानकारी दिने क्रममा अहिले भने लामो समयदेखि रोकिएको आइपिओ को निष्कासन अब छिट्टै हुन लागेको खबर र नयाँ आउन लागेका आइपिओ को जानकारी लिएर हामी यहाँहरू बीचमा उपस्थित भएका छौँ। आउँदै गरेका सबै आइपिओहरू तपाई र तपाईका सबै शुभेच्छुकहरूलाई परोस्। हार्दिक हार्दिक शुभकामना छ। भिडियो सुरु गर्नु अघि भिडियोलाई लाइक गरेर हाम्रो हौसला बढाइदिनु होला। साथमा च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनु होला। साथै विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्ना साथीभाइ तथा इष्टमित्रसम्म हाम्रो च्यानलबाट प्रसारित यो र यस्तै अन्य जानकारीमूलक भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईले सेयर गरेको सन्देशले अरू कसैको भलो हुन सक्छ। आउनुहोस् लागौं आजको विषयवस्तुतर्फ। सेबोनको नेतृत्व खाली भएपछि करिब 3 महिनादेखि निष्कासन प्रक्रिया पूर्ण रूपमा ठप्प रहेका आइपिओ जारी गर्न पाइपलाइनमा रहेका कम्पनीहरूको सेयर निष्कासन प्रक्रिया अब भने सुचारू गर्ने भएको छ। तर प्रिमियम थपिएका कम्पनीहरू भने वेटिङमै रहनेछन्। बोर्डका निवर्तमान अध्यक्ष रमेश कुमार हमालको कार्यकाल गत पुस 20 गतेबाट समाप्त भएको थियो। त्यसयता आइपिओ को पाइपलाइनमा 35वटा कम्पनी थपिसकेका छन्। 35 मध्ये 5 कम्पनीले प्रिमियम थपेर आइपिओ निष्कासनको अनुमति मागेका छन् भने बाँकी 30 कम्पनीले प्रति कित्ता रु 100 अंकित मूल्यमै सेयर जारी गर्न अनुमति मागेका छन्। प्रक्रिया पूरा भएका र कैफियत नदेखिएका कम्पनीहरूको आइपिओ नरोक्न अर्थमन्त्री वर्षमान पुनले निर्देशन दिएका थिए। सोही बमोजिम यसै साता बोर्ड बैठक बसी आगामी सातादेखि आइपिओ जारी गर्ने तयारी रहेको जनाइएको छ। कुन कुन कम्पनीहरू अब छिट्टै आइपिओ जारी गर्दैछन् हामी त्यसबारेमा जान्नेछौँ। सुरुमा प्रभु केबल कारको जानकारी रहेको छ। प्रभु केबल कार एन्ड टुरिज्म लिमिटेडले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने भएको छ। अहिले तत्कालको लागि प्रिमियममा आइपिओ जारी गर्ने कम्पनीहरू पाइपलाइनमै रहने भए तापनि प्रभु केबल कार पनि अब आइपिओ निष्कासन गर्न पुरै तयारीका साथ पाइपलाइनमा छ। जब प्रिमियममा आइपिओ जारी गर्ने कम्पनीहरूले अनुमति पाउन थाल्नेछन् त्यो समयमा प्रभु केबल कारले सम्भवतः सबैभन्दा सुरुमा नै आइपिओ जारी गर्नेछ। प्रिमियममा आइपिओ जारी गर्ने कम्पनीहरूको सूचीमा यो कम्पनी पहिलो नम्बरमा छ। सम्भवतः कम्पनीले प्रिमियम मूल्यमा 30 लाख कित्ता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धक नियुक्ति गर्न सिलबन्दी बोलपत्र आवेदन माग गरेको छ। इच्छुक बिक्री प्रबन्धक कम्पनीले सूचना प्रकाशित भएको 45 दिनभित्र सिलबन्दी बोलपत्र पेश गर्न सक्नेछन्। प्रभु ग्रुप र कम्पनीका सहायक कम्पनी प्रभु केबल कारको अधिकृत पुँजी 1 अर्ब रुपियाँ छ, जसमा Prabhu holding and hydro development कम्पनीको 19.6%, प्रभु जलविद्युत विकासको 9.8% र प्रभु ऊर्जा कृषि प्राधिकरण विकासको 51% सेयर स्वामित्व रहेको छ। यसको मतलब प्रभु ग्रुपका विभिन्न कम्पनीहरूको नै यसमा धेरै जसो सेयर छ। आइपिओ जारी पश्चात कम्पनीको कम्तीमा 70% सेयर प्रभु सेयर र कम्पनीको हुनेछ। साथै यस कम्पनीले आफ्ना सेयर धनीहरूलाई संस्थागत सुशासन सुनिश्चित गर्न र आफ्ना लगानीकर्ताहरूलाई उच्च प्रतिफल दिन निरन्तर काम गरिरहेको छ। यो थियो प्रभु केबल कार सम्बन्धी जानकारी। लागौं दोस्रो जानकारीतर्फ। अर्को कम्पनी रहेको छ क्लासिक भ्यू रिसोर्ट। यस रिसोर्टले पनि सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको छ। रिसोर्ट र एनआइसी क्यापिटल बीच आइपिओ जारी गर्न यही वैशाख 9 गते सम्झौता भएको थियो। सम्झौता अनुसार कम्पनीको आइपिओ को बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल नियुक्त भइसकेको छ। कम्पनीले जारी पुँजीको जम्मा 14% अर्थात् 100 रुपियाँ अंकित दरका 10,50,000 कित्ता आइपिओ सर्वसाधारणको लागि जारी गर्न लागेको हो।
यसले 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ जारी गर्न लागेकाले अब जारी हुन लागेका आइपिओहरूमा सम्भवतः यो पहिलो सूचीमा नै रहनेछ। यो कम्पनीले पनि सम्भवतः एकदमै छिटो आइपिओ जारी गर्नेछ, तर आइपिओ जारी गर्न लागेको सेयरको संख्या अत्यन्तै थोरै छ, त्यसकारण पनि हामी मध्ये धेरैको हात खाली हुनेछ। तथापि आइपिओ भर्यौं र पर्यो भने यो कम्पनी राम्रो कम्पनीको रूपमा हामीले बुझ्न पाएका छौँ, किनभने 14% मात्रै सेयर बजारमा आउनु र बाँकी करिब 68% सेयर प्रमोटर सेयरहरूसँगै रहनुले यो कम्पनी अत्यन्तै राम्रो कम्पनी हो भनेर बुझ्न सकिन्छ। उक्त रिसोर्ट सञ्चालनका लागि भारतीय ब्रान्ड सरोवरको रोयल टुपेल ब्रान्डसँग सम्झौता गरेको जनाएको छ। काठमाडौँको बुढानीलकण्ठमा 19 रोपनी क्षेत्रफलमा रिसोर्ट निर्माणाधीन अवस्थामा छ। यो थियो क्लासिक भ्यू रिसोर्टको प्राप्त अहिलेसम्मको पछिल्लो जानकारी। लागौं तेस्रो आइपिओ सम्बन्धी जानकारी तर्फ। क्रेस्ट माइक्रोलाइफ इन्स्योरेन्सले पनि आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ निष्कासनको लागि यस कम्पनीले बिक्री प्रबन्धकको रूपमा एनआइएमबिएस क्यापिटललाई नियुक्त गरिसकेको छ। यस सम्बन्धी सम्झौता पत्रमा क्रेस्ट माइक्रोलाइफको तर्फबाट प्रमुख कार्यकारी अधिकृत प्रताप मान श्रेष्ठ र एनआइएमबिएस को तर्फबाट प्रमुख कार्यकारी अधिकृत शिवान्त बहादुर पाण्डेले हस्ताक्षर गरेका छन्। यसैगरी कम्पनीले आफ्नो जारी पुँजीको 30% अर्थात् 22,50,000 किता सेयर जारी गर्न लागेको हो। यो कम्पनीले पनि 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ जारी गर्नेछ। कम्पनीमा संयुक्त लगानीकर्ताहरूमा नेपाली प्रतिष्ठित व्यवसायी समूहहरूको संस्थापक लगानी 70% रहेको छ र यस सार्वजनिक निष्कासन पश्चात सर्वसाधारण लगानीकर्ताहरूको लगानी 30% मात्रै रहनेछ। त्यसकारण यो कम्पनी पनि निकै राम्रो कम्पनीकै रूपमा आफूलाई स्थापित गर्नेछ र जम्मा 22.5 लाख किता सेयर जारी भएकाले यसको फ्लो कम हुँदाखेरि सेयरको मूल्य निकट भविष्यमा निकै माथि जान सक्ने सम्भावना रहेको छ। त्यसकारण पनि यो आइपिओ पनि हामीले भर्न छुटाउनु हुँदैन। हामीलाई यो पनि थाहा छ यो निकै थोरै संख्यामा आइपिओ निस्किँदैछ, त्यसकारण हामी मध्ये धेरैको हात खाली हुनेछ। तथापि जसलाई पर्नेछ लङ टर्ममा यो कम्पनीले राम्रो प्रतिफल हामीलाई दिन सक्ने सम्भावना रहेको छ। अर्को कम्पनी रहेको छ नेपाल सोलर फार्म लिमिटेडले सार्वजनिक निष्कासनको एजेन्डा सहित विशेष साधारण सभा डाकेको छ। यो आइपिओ जारी गर्ने क्रममा सुरुवाती चरणमा नै रहेको छ, त्यसकारण यसको सबै प्रक्रिया पुरा भएर आइपिओ आउनको लागि करिब 2081 सालको अन्तिमसम्म लाग्न सक्छ वा अर्को वर्षतिर मात्रै यसको आइपिओ हामीले भर्न पाउने अवस्था बन्न सक्छ। लागौं यसको जानकारीतर्फ। वैशाख 15 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले जेठ 1 गते काठमाडौँको वाफल स्थित कम्पनीकै केन्द्रीय कार्यालयमा बस्ने गरी विशेष साधारण सभा मिति तय गरिसकेको थियो भने यो साधारण सभा सम्पन्न पनि भइसकेको छ। सभामा कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा संशोधन लगायतका प्रस्तावहरू पेश गरेर पारित गरिसकिएको जनाइएको छ। यसैगरी कम्पनीले सर्वसाधारणहरूलाई सेयर जारी गर्न नियमनकारी निकायबाट निर्देशन भएमा सोही बमोजिम थपघट, परिवर्तन वा संशोधन गर्न सञ्चालक समितिलाई अख्तियारी दिने विशेष प्रस्ताव पनि साधारण सभामा पेश गरिसकेको बुझ्नमा आएको छ। लागौं पाँचौं कम्पनीतर्फ। हुलास इन्फ्रा लिमिटेडले पनि आइपिओ को एजेन्डा सहित विशेष साधारण सभा आह्वान गरेको बुझिएको छ। गत वैशाख 6 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले वैशाख 22 गते काठमाडौँको कमलादी स्थित कम्पनीकै रजिस्ट्रार कार्यालयमा बस्ने गरी साधारण सभा डाकेको बुझिएको थियो। साधारण सभा भए नभएको बारेमा पछिल्लो अपडेट मैले प्राप्त गर्न सकिनँ। सभामा अधिकृत पुँजी, जारी पुँजी तथा चुक्ता पुँजी वृद्धि लगायतका प्रस्ताव पेश गरिने कम्पनीले जनाएको छ। यसैगरी कम्पनीले प्रिमियम मूल्यमा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ जारी गर्ने प्रस्ताव पनि सभामा पेश गर्न सक्ने जनाइएको छ। सार्वजनिक निष्कासनका लागि छुट्याइएको सेयर धितोपत्र सम्बन्धी प्रचलित नियम बमोजिमको प्रतिशतले हुन आउने सेयर सम्बन्धित क्षेत्र तथा समूहलाई निष्कासन तथा बिक्री गरिने कम्पनीले जनाएको छ। कम्पनी प्री इन्जिनियर्ड बिल्डिङ लगायतका निर्माण संरचनाहरूको क्षेत्रमा काम गर्दै आइरहेको छ। लागौं छैटौं कम्पनीतर्फ। ड्रिम इन्टरनेसनल होटलले पनि आइपिओ जारी गर्ने भएको छ। होटल र मुक्तिनाथ क्यापिटल बीच आइपिओ जारी गर्न यही अप्रिल 5 मा सम्झौता भइसकेको छ। सम्झौता अनुसार कम्पनीको आइपिओ को बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल नियुक्त भएको हो। होटलका तर्फबाट अध्यक्ष गोपाल राणा र मुक्तिनाथ क्यापिटलको तर्फबाट सीईओ कविन्द्र जोशीले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। पर्यटन उद्योगमा फरक पहिचान बनाएको ड्रिम ग्रुप अन्तर्गतको ड्रिम इन्टरनेसनल होटलले सर्वसाधारणलाई समेत पर्यटन उद्योगमा जोड्ने लक्ष्यसहित सार्वजनिक सेयर निष्कासन प्रक्रियामा अगाडि बढाइएको होटलका अध्यक्ष गोपाल राणाले जानकारी दिएका थिए। बुटवलमा रहेको ड्रिम इन्टरनेसनलले आइपिओ निष्कासनपछि देशका अन्य पर्यटकीय सहरहरूमा पनि व्यवसाय विस्तार गर्ने योजना बनाएको छ। होटलका अध्यक्ष ड्रिम इन्टरनेसनलको सहलगानीमा देशका 7वटै प्रदेश तथा पर्यटकीय गन्तव्यहरूमा होटल स्थापना गर्ने योजना रहेको बताएका थिए। अब लागौं आजको सातौं र अन्तिम कम्पनीको जानकारीतर्फ। अन्तिममा रहेको छ नेपालमा सबैभन्दा धेरै बिक्री हुने गरेको वाइवाई चाउचाउको आइपिओ को प्रसंग अबको क्रममा मैले जानकारीको क्रममा राख्दैछु। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले सामाजिक सञ्जाल एक्स मार्फत वाइवाई उत्पादक कम्पनीको आइपिओ जारी गर्न लागेको जनाएका हुन्। उनले लेखेका छन्, तपाईको सबैभन्दा प्रिय वाइवाई चाउचाउको आइपिओ नेपालमा जारी गर्न लागेको खबर सुनाउन हामी अति नै उत्साहित भएका छौँ। चौधरी ग्रुप अन्तर्गतको सिजी फुड्सले वाइवाई चाउचाउ उत्पादन गर्ने गर्दछ। कम्पनीले आइपिओ जारी गर्ने बताएसँगै नेपालबाट चौधरी ग्रुपले डाइभेस्ट गर्ने योजना अगाडि बढाउन थालेको टिप्पणी भएको छ। केही समय अघि चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले सोही भावको अभिव्यक्ति दिएका थिए। यस सम्बन्धमा अन्य पनि कुराहरू छन्, तर आजको लागि आइपिओ को जानकारी यति मात्रै। वाइवाई चाउचाउ यसको आइपिओ र बजारमा वाइवाई चाउचाउको बारेमा भएका विभिन्न टीका टिप्पणी र यसको बारेमा प्रकाशित अन्य समाचारहरू सहितको एउटा छुट्टै प्याकेज सहितको भिडियो लिएर म अर्को कुनै भिडियोमा उपस्थित हुने कोसिस गर्नेछु। आजको लागि छोटकरीमा सामान्य जानकारी मैले वाइवाई चाउचाउको आइपिओ को बारेमा यहाँहरू समक्ष राखेँ। आजको लागि जानकारीहरूको क्रम यति नै। धेरै कम्पनीहरूको सानो सानो जानकारी दिँदा दिँदै भिडियो धेरै लामो हुन पुग्यो। आगामी दिनमा भिडियोलाई अलिकति छोटो र अलिकति विस्तृत रूपमा बनाउने म कोसिस गर्ने नै छु। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो राय, सुझाव र जिज्ञासा राख्न नभुल्नुहोला। तपाईलाई अर्को कुन विषयको भिडियो हेर्ने इच्छा छ त्यो पनि कमेन्टमा मलाई जानकारी गराइदिनु होला। म त्यही अनुरूपको जानकारी सहितको भिडियो लिएर उपस्थित हुने कोसिस गर्नेछु। यहाँहरूको माग र रोजाइलाई आधार बनाएर मैले भिडियो बनाउने कोसिस मेरो विगतदेखि नै रहँदै आएको छ। हवस् त आजको लागि यति नै। तपाई हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ समय।